जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तपाईहरू यति बेला तत्त्वचिन्तन टिभीको माध्यमबाट प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत भाग 3 लाई हेर्दै हुनुहुन्छ। हामीहरूले देश विदेशबाट आएका जिज्ञासा लागेर पठाउनुभएका प्रश्नहरूलाई सानो सानो भिडियोको माध्यमबाट शास्त्रमा भएका उत्तरहरूलाई खोजेर हजुरहरूलाई प्रश्नोत्तरको माध्यमबाट केही विषयहरू जानकारी गराइरहेका छौँ। आज भाग 3 मा आइपुग्दा प्रश्नोत्तर पठाउने धेरै भक्तहरूमध्ये प्रातःकालीन प्रश्न पठाउने, स्नान सम्बन्धी प्रश्न पठाउने, क्रमैसँग पठाएका प्रश्नहरूलाई समेट्ने क्रममा इटहरी निवासी जानकी थापाज्यू प्रश्न गर्नुहुन्छ, प्रश्न पठाउनुहुन्छ। भन्नुहुन्छ, गुरु के पूजाआजा गर्नु अघि आफ्ना घरमा पूजा गर्दा पनि घरमा भएको भगवान अथवा फोटो आदिमा पूजा गर्दा पनि जल चढाउँदा आदि गर्दा पनि के नुहाउनु नै पर्ने हो र? हात मुख गोडा धोएर चोखो कपडा लगाएर गर्दा हुँदैन र? हामी नारी जातिहरूले सधैँ शिर नुहाउन सकिँदैन, शिर ननुहाइकन पनि स्नान हुन्छ र कि पूजा गर्दा सधैँ शिर स्नान गर्नुपर्छ? स्नानको विषयमा छर्लङ्ग पारिदिनुहोस् न भनेर मलाई प्रश्न पठाउनु भएको छ। जानकीजीलाई धेरै धेरै धन्यवाद। हजुरले हामीहरूलाई यसरी प्रश्न पठाएर प्रश्नको माध्यमबाट सबैलाई समेटेर उत्तर दिने यो अवसर प्रदान गर्नुभयो। स्नानको विषयमा हामीहरूले जान्नुपर्ने विषय छ, स्नान नगरिकन पवित्र भइँदैन, स्नान त गर्नै पर्छ। र यो नारीहरूको विषयमा शिरमा प्रशस्त केश भएका दिनहुँ शिर स्नान गर्दा गाह्रो पनि हुन्छ। त्यही भएर नारीहरूको हकमा चाहिँ हजुरको गलाबाट मुनिको भाग स्नान गरेर चोखो हुनु भनेर शास्त्रले बताएको छ। स्नान नगरिकन पूजा गर्नु चाहिँ हुँदैन। स्नान सजिलो छ त, आजभोलि सबैले बुझिसकेका छन्। घर घरमा पानीको सुविधा छ, व्यवस्था छ। स्नान बिना हातमुख धोएर पूजा गर्नु भनेको चाहिँ अलि अपवित्र नै मानिन्छ। पवित्र भएर पूजा गर्नको लागि, पवित्र देवताको आराधना गर्नको लागि आफू पनि पवित्र हुन जरुरी छ। स्नान चाहिँ अत्यन्त जरुरी छ। हाम्रो वैदिक सनातन धर्ममा स्नानको ठुलो महत्त्व छ। दुई प्रकारको विचार शुद्ध नभइकन, दुई चिज शुद्ध नभइकन ईश्वरको आराधना हुँदैन। चाहे घरमा भएको फोटोको पूजा होस्, चाहे घरमा भएको शालिग्रामको पूजा होस्, चाहे घरमा भएको बालगोपाल आदिको पूजा किन नहोस्, स्नान गर्न अत्यन्त जरुरी छ। दुई कुरा अत्यन्त चोखो हुनुपर्छ अरे भगवानको आराधना गर्नको लागि, एउटा आचार, अर्को विचार। आचार पवित्र भयो भने बल्ल आराधना गरेको काम लाग्छ। आचार पवित्र भयो भने बल्ल हामीले गरेको आराधना ईश्वरप्रति पुग्छ, भगवानमा पुग्छ। आचारमध्ये नुहाउनु, धुवाउनु, शुद्ध कपडा लगाउनु, चोखो हुनु, पवित्र हुनु, अझ अहिलेको भाषामा भन्नुपर्दा सफा हुनु, सफा भएर निट एन्ड क्लिन भएर, कीटाणु रहित भएर, दुर्गन्ध रहित भएर। नुहाउनुको अर्थ शरीरमा पसिना आदि आउँछन्, जसले गर्दा दुर्गन्धित भइन्छ। भगवानलाई चाहिँ अगरबत्ती जलाएर सुगन्धित पार्ने, आफू चाहिँ दुर्गन्धित भएर हुँदैन। अनि मलमूत्र आदि गरेर, दिसापिसा आदि गरेर हामी पूर्ण रूपमा शरीरलाई पवित्र पारेका हुँदैनौँ। त्यही भएर प्रातःकालमा स्नान गर्न चाहिँ अत्यन्त जरुरी छ, स्नान गर्नै पर्छ। हो, अशक्त भएकाहरूलाई मलाई यहाँ अनुरोध पनि के गर्नुभएको छ, स्नानको विषयमा छर्लङ्ग पारिदिनु न, स्नान कति प्रकारका हुन्छन्, के हुन्छन्, अशक्त भएका व्यक्तिले स्नान कसरी गर्ने, कहिले कहिले स्नान नगर्ने अवस्था हुनसक्छ, त्यो व्यवस्था मिल्दैन, हतार हुन्छ, अथवा अशक्त भएको अवस्थामा दिनहुँ गर्दै आएको आराधनालाई कसरी गर्ने, रोक्न पनि मिलेन भनेर भन्नुभएको छ। यो जानकीजीको प्रश्न भए तापनि सबैलाई काम लाग्ने प्रश्न छ, सबैले यसलाई मनन गर्नुहोला, यसको बारेमा जान्नुहोला। शास्त्रले के भन्छ, यदि गर्नै सक्ने अवस्था छैन, स्नान गर्न सक्ने अवस्था छैन, रोगी छ, बिमारी छ, वृद्ध छ, कमजोर छ भने मात्रै अन्य विकल्प अपनाउने। स्नानका अन्य विकल्पहरू पनि छन्, तर स्वस्थ छ, नुहाउन सक्ने अवस्थाको छ, सिरैबाट पानी खराएर नुहाउन सक्ने अवस्थाको छ, वस्त्र आदि धुन सक्ने अवस्थाको छ, बलियो छ भने त स्नान त गर्नै पर्छ। हातमुख धोएर, हात गोडा धोएर भगवानलाई जल चढाएर अगरबत्ती देखाएर पूजा गरेको पूजा चाहिँ शास्त्रले चाहिँ पुग्दैन, हुँदैन, निषिद्ध छ नै भनेको छ। हामीहरूले स्पष्ट रूपमा हजुरहरूलाई बताउनै पर्छ। हातमुख धोएर यसो पानी छर्किएर आदि गरेर गरेको पूजाको कुनै अर्थ छैन, त्यो तपाईँलाई मन सन्तोष मात्रै हो। पवित्रताका साथमै हजुरको पूजा गर्नुपर्ने हुन्छ। अझ स्नान मात्रै होइन, स्नान गरिसकेपछि वस्त्र पनि चोखो लगाउनु पर्ने हुन्छ। स्नान गरिसकेपछि धोएका वस्त्र, कतिका घरमा के गरिदिनुहुन्छ, स्नान गर्नुहुन्छ, चोखो हुनुहुन्छ, अनि कपडा चाहिँ हिजै दिसा पिसाब गरेको, हिजै बिस्तारामा सुतेको कपडा लगाइदिनुहुन्छ। त्यस्ता कपडा लगाएर फेरि पवित्र भइँदैन। स्नान गरिसकेपछि तिनवटा कुरा अत्यन्त ख्याल गर्नुपर्छ। स्नान गरिसकेपछि, नुहाइसकेपछि हजुरको कपडा चोखो होस्, आफू नुहाएर चोखो हुने, कपडा बिटुलो लगाउन भएन, पहिलो कुरो। दोस्रो कुरो, जहाँ बसिन्छ नुहाई धुवाई गरेर चोखो कपडा लगाइसकेपछि हामी बस्छौँ, कहीँ पल्टिन्छौँ आदि आदि ठाउँहरू पनि चोखो हुनुपर्छ। राति सुतेको बिस्तारामा जुन तन्ना राति सुतेको थियो, जहाँ हामी शयन गरेका थियौँ, त्यही बिस्तारामा गएर, त्यही तन्नामा गएर नुहाई धुवाई गरेर चोखो कपडा लाएर पल्टिन हुँदैन। राति सुतेका तन्नाहरू, राति सुतेका बिस्ताराहरूलाई फेर्ने, दिउँसोको लागि छुट्टै तन्ना बनाउने, रातिका लागि छुट्टै तन्ना बनाउने, सकिन्छ भने दिउँसोको लागि रेशमी वस्त्रवाला चोखो कपडाले आफ्ना बिस्तराहरू ढाक्ने। हामी प्राय नेपालीहरू घरमा बस्दाखेरि बिस्तारामै पल्टिने, बिस्तारामै बस्ने गर्छौँ। चोखो नितो गर्नेवालाहरूले, पूजाआजा गर्नेवालाहरूले सकेसम्म वस्त्र चोखो, शरीर चोखो, आफू बस्ने बिस्तारा चोखो र आफ्नो घर चोखो राख्नुपर्छ। यो आचारभित्र पर्छ। आचार बिना, आचारहीन नपुनन्ति वेदा भनेको छ। 40 अध्याय वेद पाठ गर्नेवाला होस्, 40 अध्याय वेद कण्ठै भएको किन नहोस्, तर आचार विचार राम्रो छैन भने ऊ पवित्र हुँदैन। त्यही भएर सबभन्दा ठुलो भगवानको आराधना गर्दा, घरमै भएको देवताको पूजा गर्दा पनि, ईश्वरको पूजा गर्दा पनि आचार चाहिँ चोखो हुनुपर्छ। आचार चोखोमा सबभन्दा पहिलो चिज हो स्नान। अनि फेरि हजुरको शरीर मात्रै नुहाउने, हातगोडा धुने, हातगोडा धुन नहुने, नुहाइधुवाइ गरेर चोखो हुने, मनमा चाहिँ अनेक प्रकारको पाप राखेर पनि चोखो हुन्छ र भन्नु होला। फेरि आचार सँगसँगै विचार पनि चोखो हुनुपर्छ नि। फेरि भगवानको आराधना गर्नको लागि विचार चोखो हुनको लागि के गर्नु पर्यो? बिहान उठिसकेपछि राम्रो वस्तुहरूको दर्शन गर्ने, राम्रो वाक्य बोल्ने, राम्रो विचार सोच्ने, स्तोत्र आदिको पाठहरू गरेर मनका विकारहरूलाई फाल्नको लागि राम्रा राम्रा भजनहरू सुन्ने, राम्रा राम्रा स्तोत्रहरू सुन्ने, जसले गर्दा विचार पवित्र होस्, राम्रा विचार आउन्, अरूको कुभलो नसोचौँ, अरूको डाहा नगरौँ, अरूको ईर्ष्या नगरौँ, मनमा काम भावना नजागोस्। पूजा गर्नको लागि यता शरीर चोखो छ, कपडा चोखो छ, सबै कुरा चोखो छ, विचार चाहिँ अपवित्र छ, मनमा अनेक प्रकारको कल्पना गरेको छ, अर्काको नराम्रो होस् भनेर सोचेको छ। बिचरा कति व्यक्तिलाई हामी देख्छौँ पूजा गर्न बसिरहनु भएको छ, पूजा गरिरहनु भएको छ, पूजा गर्दाखेरि हजुरको मनमा अनेक प्रकारको सोच्ने, पूजा गर्न बसेको छ, फुल चढाइरहेको छ, माला जपिरहेको छ, माला पनि घुमाइरहेको छ, अनि हजुरको सोच चाहिँ कहाँ कहाँ हो गरिरहेको छ। त्यो विचारमा चाहिँ अनेक प्रकारको पाप कर्म गरिरहेको छ भने त्यस्तो खालको विचारबाट गरेको आराधना पनि अर्थ रहँदैन। त्यही भएर आचार र विचार दुईटै पवित्र हुनुपर्छ। स्नानको विषयमा छर्लङ्ग पारिदिनु न भनेर उहाँले निवेदन गरेको हुँदा हाम्रो शास्त्रमा चाहिँ स्नानलाई 6 प्रकारको स्नान बताएको छ। स्नान 6 प्रकारका छन्। ती स्नानमध्ये असक्तौ शिरसस्कन्तु स्नानम अस्य विशिष्यते। यो वैकल्पिक जो स्नान छ, 6 प्रकारका वैकल्पिक स्नानहरू, यदि अवस्था मिलेन, स्नान गर्न सकिएन भने विकल्पमा यस्ता प्रकारले स्नान गर्न सकिन्छ भनेर वैकल्पिक स्नानहरू बताएको छ।
ती वैकल्पिक स्नानमध्ये गलाबाट पानी खराएर स्नान गर्नु, मुखसुख धोएर यसो शिरलाई पुछेर अनि घाँटीबाट पानी खनाएर घाँटीभन्दा तलको स्नान गर्नु, यो वैकल्पिक स्नान हो। स्त्रीहरूलाई यो स्नान दिइएको छ, किन भन्दा सधैँ शिर स्नान गर्न सम्भव नहुने भएका कारणले गर्दा यो गलाबाट पानी खराएर नुहाउनको लागि यसरी नुहाउँदा स्त्रीहरू पवित्र हुन्छन्। पुरुषहरूलाई यो अधिकार छैन, शिरैदेखि स्नान गर्नुपर्छ। शिरस्का स्नानम भन्छ, शिरदेखि स्नान गर्नु। अनि अर्को स्नान छ हजुरको कम्मरबाट कटी स्नान। अब ज्वरो सोरो आएको छ, बिमारी छौँ, नुहाउन नसक्ने अवस्था छ भने अब सधैँ भगवानको आराधना गर्दै आएको, जल चढाउँदै आएको, पूजा गर्दै आएको, तर नुहाउन सक्ने अवस्था छैन भने कटी स्नानम, अरे कम्मरदेखि तलको भागलाई स्नान गरेर धोइ पखाली गरेर पुसपास गर्ने, त्यसलाई कटी स्नान भन्छ। अझ त्योभन्दा पनि नसके, त्यो पनि नसके एउटा राम्रो वस्त्रलाई, एउटा राम्रो गम्छालाई भिजाउने अनि भिजाएर आर्द्र बनाएर, चिसो बनाएर त्यसले पुछ्ने। अझ भगवानको शरणागत भएकाहरू, विशेष गरेर भगवानको भक्तिमा लागेकाहरू शिरमा चन्दन लगाइरहने, हजुरको घाँटीमा तुलसीको माला लगाउने अनि आफूलाई भगवानका कीर्तनहरू गाइरहने, आफूलाई चोखो मानिरहने, जे गर्दा पनि हजुरको चिया बनाए पनि, हजुरको थोरै नास्ता बनाए पनि, हजुरको थोरै पानी पिए पनि, जे बनाए पनि भगवानलाई भोग लगाएर तुलसी छोडेर आफ्ना घरमा भएको भगवानको मन्दिरको नजिकै पुगेर भगवानलाई भोग नलगाइकन, भगवानलाई नटक्र्याइकन नखाने व्यक्तिहरू आफ्नो घरको भगवानको नजिक जानको लागि 24 घण्टा चोखो रहनुपर्छ। 24 घण्टा चोखो रहनको लागि अब दिसा पिसाब जानु पर्यो, मलमूत्र आदि त बेला बेलामा लागिहाल्छ। लघुशङ्का, मूत्र विसर्जन, मूत्र गरिसकेपछि, पिसाब गरिसकेपछि चाहिँ कुल्ला गर्ने, हात गोडा धुने र अपवित्रो पवित्रो वा भनेर आफ्नो शरीरलाई सेचन गरेर चोखो रहिरहने। र दिशा जानु पर्यो भने, शौच जानु पर्यो भने, बाथरुम जानु पर्यो भने हजुरको अब प्रत्येकचोटि बाथरुम लाग्ला, दिशा आदि लाग्ला, अनि प्रत्येकचोटि नुहाउँदा शरीर बिमारी होला भन्ने शङ्का लाग्छ भने दिशा पिसाब गइसकेपछि आफूले लगाएका वस्त्रहरू खोलेर बाहिर राख्ने अनि एउटा वस्त्र धारण गरेर दिशा पिसाब जाने, गइसकेपछि पुनः एउटा वस्त्र भिजाएर शरीरलाई पुछ्ने। शरीरलाई पुछिसकेपछि पनि त्यसलाई स्नान मानेको छ, चोखो भइयो। नत्र धेरै व्यक्तिहरू दिशा गइसकेपछि, शौच गइसकेपछि स्नान गर्नुपर्छ भन्ने कुराको ज्ञान छैन। मैले धेरै ठाउँमा देखेको छु। हामी त्रिवेणी धामतिर धाममा बस्छौँ, धाममा बस्दा पूजन गर्न आउने जजमानहरू पनि पूजा गर्न आउनुभयो भने पनि पूजा गर्दा गर्दै बिचमा दिशा पिसाब लायो भने पनि वस्त्रै शुद्ध दिशा पिसाब जाने अनि त्यसपछि गएर स्नान आदि नगरिकन पूजा गर्न बसेको देखिन्छ। तर भगवानसँग प्रेम गर्नेहरू, अध्यात्मलाई रुचाउनेहरूले दिशा पिसाब गरिसकेपछि स्नान चाहिँ गर्नुपर्छ। अरू नसके पनि शौच गइसकेपछि, दिशा गइसकेपछि स्नान चाहिँ गर्नुपर्छ। त्यो स्नान चाहिँ वैकल्पिक स्नान हुन्छ। वस्त्र भिजाएर वस्त्रले शरीर पुछेर अनि कुल्ला गरेर चोखो हुने, यसलाई भन्छ आर्द्र स्नान। हजुरको वस्त्र भिजाएर पुछेर गर्ने स्नान वैकल्पिक स्नान हो यो। अनि अर्को स्नान छ, त्यो पनि नसके हातमा जल लिएर अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतो वा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची भनेर कुश जलले आफूलाई छट्किएर पनि स्नान गर्न सकिन्छ। शास्त्रले स्नानलाई चाहिँ 6 प्रकारको स्नान बताएको छ। एउटा ब्राह्म स्नान, अर्को आग्नेय स्नान, अर्को तपाईको वायव्य स्नान, अर्को 4 नम्बरमा दिव्य स्नान, 5 नम्बरमा वारुण स्नान र 6 नम्बरमा योगिक स्नान भनेर 6 प्रकारको स्नानको बारेमा बताएको छ। मलाई स्नानको बारेमा छर्लङ्ग पारिदिनु न भनेर निवेदन गरेका कारणले गर्दा मैले यो स्नानको बारेमा हजुरहरूलाई बताउँदैछु। ब्रह्म स्नान भनेको के हो त भन्दा एकदमै कहिले कहिले अवस्था जटिल पर्छ, स्नान गर्ने अवस्था हुँदैन, कहीँ यात्रामा हुनुहुन्छ, बिहान भयो, अप्ठ्यारो भयो, अब केही खान परेको छ, केही पिउन परेको छ भने त्यति बेला ब्रह्म स्नानले काम चलाउने। त्यो अवस्था भनेको के त भन्दा सानो कुशको टुक्रोलाई पानीमा डुबाएर त्यो पानी चोखो बनाएर त्यही पानीले अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची भनेर त्यो सेचन गर्ने। पूजापाठमा बस्दा पनि त पण्डितजीहरूले अपवित्रो पवित्रो वा गरेर हामीहरूलाई स्नान गराउनुहुन्छ नि त, त्यसलाई ब्राह्म स्नान भन्छ। अर्को स्नान हुन्छ आग्नेय स्नान। घरको बिहान उठ्न साथ हजुरको घरको कुनै पनि काम स्नान नगरिकन नगर्नु भन्छ शास्त्रले। अझ त्यसको लागि के गर्ने त, अब उठ्ने बित्तिकै स्नान गर्न त मिल्दैन, गोठल्याई धन्धे आदि गर्न पर्यो, झाडु पोछा गर्न पर्यो आदि आदि गरिसकेपछि खलखल पसिना आउला अनि बल्ल स्नान गर्ने हाम्रो बानी छ। उठ्न साथ कुनै पवित्र स्थानबाट लिएर आएको चन्दनहरू, भस्महरू, केही पवित्र देवालयहरूबाट, पशुपतिबाट, मुक्तिनाथबाट, बद्रीनाथबाट कहीँबाट ल्याएका चन्दनहरू छन् भने त्यो चन्दनलाई यसो लगाएर अनि बल्ल अरू घरका काम गर्नु भन्छ। त्यसलाई आग्नेय स्नान भन्छ। त्यो पनि चन्दन लगाएर हुनेवाला स्नान, आग्नेय स्नान। अर्को हुन्छ वायव्य स्नान। गौशालाको गाईको गोठको केही धुलो लिएर आएर, गाईको गोठबाट केही धुलो, गोबरहरू अथवा त्यहाँ भएको गोधुलीहरू लिएर आएर एउटा सानो बट्टामा राख्ने, त्यही थोरै छर्किएर आफूलाई चोखो बनाएर कर्म गर्ने, गौशालाको गोधुलीले छर्किएर गर्ने स्नान, त्यसलाई वायव्य स्नान भन्छ। गोधुलीको स्नानले आफूलाई चोखो बनाउन सकिन्छ। वैकल्पिक अवस्थामा गोधुली स्नान। त्यसपछि गएर अर्को एउटा स्नान हुन्छ दिव्य स्नान। दिव्य स्नान भनेको जलको स्नान। अझ जलको स्नानमा पनि धेरै प्रकारका जलको स्नान छन्। ती जलको स्नानमध्ये सबभन्दा पवित्र जलको स्नान कुन मान्ने त भन्दा बगेको पानीको जलको स्नान अति राम्रो मानिन्छ अरे। दिव्य स्नानभित्र पर्छ त्यो। अब तीर्थस्थलहरूमा बस्ने, जस्तो हामी जस्तो धाममा बस्ने, गण्डकीको छेउमा बस्नेहरूलाई त यो सौभाग्य मिल्छ। बग्दै गरेकी गण्डकीमा गएर चुर्लुम्म डुबेर आनन्द लिन हामीले पाएका हुन्छौँ। तर अब घर गृहस्थीमा रहेका, गाउँपाखामा रहेकाहरूले त कहाँ गएर बगेको जलको स्नान गर्न पाउनु र पनि सम्भव हुन्छ भने बगेको जलबाट स्नान गर्नु। त्यो पनि भएन भने सरोवरमा, तलाउमा धेरै पानी भएको सरोवरमा गएर स्नान गर्नु। त्यो पनि भएन भने कुवाको जल निकालेर, धेरै जल भएको कुवाको जल निकालेर स्नान गर्नु। त्यो पनि भएन भने धारो डाइरेक्ट मोटर चलाएर स्नान गर्नु। त्यो पनि भएन भने अहिले त सरकारी धाराहरू उपलब्ध छन्। सरकारी धाराबाट बग्दै गरेका, अब पाइपबाट बग्ने चलन आयो नि त, पाइपबाट बग्दै गरेका जलले स्नान गर्नु। अब त्यो पनि भएन भने त टङ्कीमा जम्मा गरेको पानी त छँदैछ होइन। जलले शिरदेखि अन्तिमसम्म राम्रोसँग मजाले स्नान गरेको स्नानलाई चाहिँ दिव्य स्नान भन्छ, जसले ऊर्जा प्राप्त गर्दछ। ऊर्जा दिनेवाला स्नानलाई दिव्य स्नान भन्छन्। हुन पनि हो, हजुरको नुहाउनभन्दा अगाडि जुरुक्क उठेको व्यक्ति नुहाइसकेको छैन, अल्याङ फल्याङ गरेर 1-2 घन्टा बिताएको छ, त्यो व्यक्तिको इनर्जी लेभल चेक गर्यो भने 50% मात्रै देखिन्छ अरे। अनि त्यही व्यक्ति नुहाइसकेपछि इनर्जी लेभल 100% देखिन्छ, 100% देखिन्छ। त्यो इनर्जी प्रशस्त आउँछ, ऊर्जा दिन्छ स्नानले। त्यो एउटा दिव्य स्नान भनेको छ। अनि अर्को एउटा स्नान छ, मैले हजुरहरूलाई 6 प्रकारको स्नान बताइरहेको छु। एउटा ब्रह्म स्नान, कुशको जलले छर्किने। अर्को आग्नेय स्नान, कुनै पनि पवित्र भूमिको, पवित्र देवालयको चन्दन ल्याएर चन्दन धारण गर्ने। अर्को वायव्य स्नान, गाईको गौशालाबाट भएको गोधुलीले छर्किएर स्नान गर्ने। अर्को दिव्य स्नान, 4 नम्बरमा दिव्य स्नान, जसलाई अरू केही नसके पनि एकछिन घाममा उभिने भन्छ। दिव्य स्नान भनेको चाहिँ घाममा उभिने। नुहाउन सकिएन, केही गर्न सकिएन भने एकछिन भए पनि 5-10 मिनट घाममा उभियो भने पनि एउटा स्नान हुन्छ अरे। घाममा उभिसकेपछि मसिना कीटाणुहरू रहित भएर जान्छन्। यद्यपि स्नानको अर्थ भनेकै हामीहरूको शरीरमा भएको दुर्गन्ध दूषितहरू बगेर जाओस्, हाम्रो शरीरमा नथाहा पाइने तरिकाले जमेर बसेका कीटाणुहरू नष्ट भएर जाउन् र शरीरमा ऊर्जा उत्पन्न होस् भनेर स्नान गर्ने हो। एउटा दिव्य स्नान भन्ने हुन्छ 6 प्रकारको स्नानमध्ये। सो स्नान सूर्यमा एकछिन उभिनु भन्छ। सूर्यमा उभिनु पनि एक प्रकारको स्नान, जसलाई दिव्य स्नान भन्छन्। अब वारुण स्नान भन्यो। वारुण स्नान भनेको चाहिँ जलको स्नान। मैले अघि हजुरहरूलाई दिव्य स्नानभित्र जलको स्नान बताएको रहेको छु। वारुण स्नान भनेको चाहिँ जलको स्नान। सबभन्दा पवित्र स्नान मानिने स्नान चाहिँ वारुण स्नान, जलको स्नान। अनि अन्तिममा 6 नम्बरको स्नान हुन्छ योगिक स्नान। योगिक स्नान भनेको चाहिँ चिन्तन गरेर, योगीको सबभन्दा ठुला योगी भनेका योगो श्री विष्णु चिन्तनम भनेको छ। सबभन्दा ठुलो योग भनेकै भगवान विष्णुको चिन्तन गर्नु हो, त्योभन्दा ठुलो योगै छैन। फलानु योगी फलानु योगी भने पनि योग त गर्छ, तर विष्णु चिन्तन छैन, भगवान चिन्तन छैन भने त्यो योगको कुनै अर्थ छैन। योगो श्री विष्णु चिन्तनम। अन्तिमको स्नान अरू केही नसके पनि अशक्त व्यक्तिहरू, कमजोर भएका व्यक्तिहरू आसनमा बसेर शङ्ख चक्र गदा पद्म धारण गरेको त्यो दिव्य भगवानको स्मरण गर्ने, त्यो भगवानलाई चिन्तन गर्ने, भगवानको मुखारविन्दी, भगवानको त्यो दिव्य अलङ्कार पीताम्बर धारण गरेको, शङ्ख चक्र गदा पद्म लिएको, दिव्य मुकुट लाएको, ज्वाजल्यमान झलझल झल्किएको त्यो श्री नारायणको दर्शन गर्नु पनि एक प्रकारको स्नान मानेको छ, योगिक स्नान। यस्ता प्रकारले शास्त्रले 6 प्रकारको स्नान बताएको छ। सबभन्दा राम्रो स्नान भनेको वारुण स्नान। अरू जति पनि स्नानहरू छन् ती वैकल्पिक अवस्थामा बाल वृद्धा वनितालाई, त्यसपछि गएर हजुरको अशक्तलाई, बिमारीलाई, अनि त्यसपछि गएर यात्रा पर्दाको खण्डमा अब पानी नै मिल्न सकेन अवस्था छ भने त्यो अवस्थामा मात्रै यी वैकल्पिक स्नानहरूलाई प्रयोग गर्ने। घरमा जल सम्भव छ, शरीर पनि तन्दुरुस्त छ भने हात मुख धोएर गोडा धोएर मात्रै यसो कुल्ला गरेर छड्किएर मात्रै भगवानको आराधना गर्नु उचित मानिँदैन। पवित्र कार्य गर्नको लागि, देवको आराधना गर्नको लागि, भगवान सेवा गर्नको लागि, पितृ आदिलाई बत्ती बाल्नको लागि, त्यसपछि गएर हजुरको पिपल आदिमा जल चढाउनको लागि चोखो त हुनु नै पर्छ, स्नान त गर्नु नै पर्छ। शास्त्रले अर्को विकल्प बताएकै छैन, अशक्तहरूलाई मात्रै विकल्प बताएको हो। आज प्रश्नोत्तर श्रृङ्खलाको भाग 3 मा बडा राम्रो प्रश्न पठाउनु हुने जानकी थापाज्यू, इटरी निवासी, हजुरले पठाएको प्रश्न स्नानको विषयमा हातमुख धोएर हुँदैन र मैले त हातमुख धोएर यसो चोखो भएर जल चढाउने गरेकी छु भनेर उहाँले निवेदन गर्नुभएको थियो। सक्नुहुन्छ, शक्त व्यक्ति हो भने स्नान गरेरै गर्नु। स्नान गर्दा दुईटा फाइदा छ। एउटा वैज्ञानिक रूपमा शरीर पनि स्वस्थ हुन्छ। आजको जमानामा चोखो भन्दा पनि सफा मान्ने जमाना छ। सफा भएर सुग्घरी भएर जानुपर्छ। साना साना बच्चाहरू पनि नुहाइधुवाइ गरेर राम्रो भएर स्कुल जान्छन्। त्यही भएर स्नान गर्नु अति उत्तम विषय हो। हाम्रा ऋषि महर्षिहरूले आज वैज्ञानिकले बताएका कुराहरू हाम्रा ऋषि महर्षि पूर्वजहरूले पहिले बताइदिएका छन्। शरीरमा ऊर्जाको वृद्धि गर्नु छ, शरीरमा एक प्रकारको शक्तिको धारणा गर्नु छ भने स्नान गर। सबभन्दा पहिलो बिहान उठ्न साथ स्नान गर। अझ के भनेको छ? सतम विहाय भोक्तव्यम, 100 काम छोडेर भोजन गर। सहस्रम स्नानमाचरेत, 1000 काम छन् भने पनि 1000 काम छोडेर स्नान गर। अझ स्नान त सूर्य उदाउन भन्दा अगाडि नै गर। सूर्य उदाइसकेको गरेको स्नान त राम्रो मानिँदैन भन्छ। शरीरमा पित्त चढ्छ अरे। सूर्य उदाइसकेपछि गरेको स्नान शरीरमा पित्त चढ्नेवाला स्नान हुन्छ। सूर्य उदाउन भन्दा अगाडि नै स्नान गर्नुपर्छ। त्यो स्नानलाई पवित्र मानिन्छ, अझ पवित्र मानिन्छ। सहस्रम स्नानमाचरेत, 1000 काम छोडेर स्नान गर्नु। शतम विहाय भोक्तव्यम, 100 काम छोडेर खानु। सहस्रम स्नानमाचरेत, 1000 काम छोडेर स्नान गर्नु। लक्ष्यम विहाय दातव्यम, लाख काम छोडेर दान दिनु। सर्वम त्यक्त्वा हरिम भजेत भनेको छ, सबै काम छोडेर हरिको भजन गर्नु। त्यही भएर स्नानको विषय आज तेस्रो भागमा स्नानको विषय ल्याउनु भएको हुँदा मैले हजुरहरूलाई स्नानको विषयमा प्रश्न पार्ने कोसिस गरेँ। अब छोटो छोटो प्रसङ्गहरू, छोटो छोटो भिडियोको क्लिप बनाएर हजुरहरूलाई पस्कने जमर्कोमा आज भाग 3 मा तेस्रो नम्बरको प्रसङ्गमा हजुरहरूलाई स्नानको विषयमा बताउनु पर्दा स्नान त गर्नै पर्छ, स्नान नगरिकन भगवानको आराधना गर्नु उचित हुँदैन। दिउँसोको बेलामा दिसा पिसाब जाँदाखेरि चाहिँ वैकल्पिक अवस्थामा कपडा भिजाएर पुछ्ने अथवा कटीबाट कम्मरबाट तल नुहाउने आदि गरेर आफू चोखो रहन सकिन्छ भन्दै हजुरहरूलाई भाग तेस्रोबाट, भाग 3बाट स्नान सम्बन्धी विषयलाई प्रश्न पार्दै बिदा लिन चाहन्छु। पुनः भोलिका प्रसङ्गमा अन्य प्रश्नहरू लिएर उपस्थित हुनेछु। प्रश्नोत्तर श्रृङ्खला तत्व चिन्तन टिभीलाई हेर्दै रहनुहोला। लागेका प्रश्नहरू हामीलाई कमेन्ट गरेर, मलाई मेसेन्जरमा म्यासेज गरेर, यहाँ दिइएको मेरो मोबाइल नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले प्रश्न सोध्न सक्नुहुन्छ। म स्मृति ग्रन्थ पुराण आदिबाट खोजेर हजुरहरूलाई उत्तर दिने, हजुरहरूलाई त्यसको जवाफ दिने जमर्को गर्नेछु भन्दै आजको प्रसङ्गबाट भाग 3बाट बिदा हुन चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। सबैको मङ्गल होस्।